फटा डन अनि मान्छे मारा अनि चाहिँ कालो बजारी गर्नेहरूले मलाई कमेन्ट गरेर नराम्रो तनाव दिएर गरिरहेछ। एउटा मान्छे अर्जुन नेउपाने भन्ने एकजना मान्छे खोज्न सक्नुहुन्छ तपाईँहरू। त्यो मान्छेले मलाई नराम्रो कमेन्ट गरेको छ। त्यो कमेन्ट सायद म फेसबुकमा न्युज बनाएर पनि राख्ने छु र दिने पनि छु। त्यो मान्छेले अलिक नराम्रै शब्द गरेको छ, सायद तपाईँहरूको चित्त पनि दुख्छ। त्यो मान्छेको मलाई पैसा खाएर हिँड्ने खै के किरा परेर मरोस् भनेर भनेको रहेछ। तपाईँहरू के भन्नुहुन्छ यसमा? यस्तो शब्द पनि मान्छेले बोल्छ त? नमस्कार बहिनी।
नमस्ते दर्शन।
दर्शन, कहाँबाट आउनुभयो?
म चाहिँ उता सुदूरपश्चिम
सुदूरपश्चिम कुन ठाउँबाट?
महेन्द्रनगरबाट आएको।
ए, महेन्द्रनगरबाट।
हजुर हजुर।
अनि शुभ नाम?
मेरो नाम चाहिँ बसन्ती बिष्ट।
सुदूरपश्चिमाञ्चलबाट आउनुभयो।
हजुर हजुर।
अनि अहिले यहाँ के गर्नुहुन्छ?
अहिले यहाँ चाहिँ म मेन गरी आइएल्ट्सको लागि तयारी गर्न आएको होइन। अनि मैले नर्सिङ चाहिँ धनगढीबाट पढेको।
हजुर हजुर। ए हजुर।
अब
धनगढी भन्दाखेरि याद आयो, के कुरा याद आयो होला मलाई?
टिकापुर घटनाको याद आयो होला हजुरलाई।
हजुर हजुर
हजुर, एकचोटि हजुरले त्यो टिकापुर घटना हुनुभन्दा पहिला 4-5 महिना अगाडि भविष्यवाणी गर्नुभएको रहेछ होइन, जो कि नेपालमा सङ्कट आउँछ अनि रक्तपात हुन्छ, के अरे भाला रोपेर मृत्यु हुन्छ त्यो भन्नुभएको थियो।
हजुर। भाला रोपेर मृत्यु हुन्छ
त्यो चाहिँ मैले भविष्यवाणी गरेको कि महिनापछि मैले लाइभ हेर्दाखेरि थाहा पाएँ होइन, जो कि पहिला यस्तो गर्नु के अरे भविष्यवाणी गर्नुभएको रहेछ। मलाई तपाईँ हजुरलाई भेट्न यति इच्छा जाग्यो, त्यो पछि यति इच्छा जाग्यो जो कि मैले त्यति बेला सोचेँ कि यदि मैले हजुरलाई पहिला त्यो 72 साल हुँदाखेरि जुन घटना भएको थियो त्योभन्दा अगाडि भेटेको भए सायद म तिम्रो ड्याडीलाई यस्तो हुन्छ है भन्न सक्नुहुन्थ्यो होला सायद। अनि
भनेपछि तपाईँको बुवा पनि कैलालीको घटनामा एसएसबी हो हजुरको बुवा?
हजुर होइन, एसएसपी अङ्कलसँगै इन्सपेक्टर बलराम बिष्ट।
इन्सपेक्टर बलराम बिष्ट तपाईँको बुवा पनि भाला रोपेरै मृत्यु भयो होइन?
हजुर हजुर हजुर
अनि त्यो कुरालाई सम्झेर आज सविता स्वरूप माताजीकोमा आउनुभयो।
हजुर हजुर
अनि मलाई देख्दाखेरि कस्तो लाग्यो त? तपाईँ आज कति घन्टा कुर्नुभयो उहाँ कैलालीदेखि आएर? तपाईँ धेरै मान्छेहरू हुनुहुन्थ्यो, मेरो स्वास्थ्य पनि देखेर आमै माताजी कति धेरै दुब्लो हुनुहुँदो रहेछ भन्नुभयो।
हजुर हजुर।
कस्तो लागेको छ त बहिनी तपाईँलाई?
म हजुरलाई भेट्न भनेर म क्रेजी नै भएको थिएँ होइन, जो कि हजुरलाई भेट्न मन लागेको भने त्यो लाइभ हेरेपछि जो हजुरको भविष्यवाणी A to Z right भएको थियो होइन, त्यहाँबाट हजुरलाई भेट्न हजुरको स्वर सुन्न मन लागेको थियो।
हजुर हजुर
अनि हिजो मात्रै मैले फोन गर्दा म 2-3 दिन अगाडिदेखि फोन गरिरहेको थिएँ कि हजुरलाई, अनि स्विच अफ स्विच अफ भन्नुहुन्थ्यो मोबाइलले।
हजुर।
अनि ठ्याक्कै दिउँसो 1 बजीतिर फोन गर्दाखेरि फोन लाग्यो क्या। अनि फोन लाग्दाखेरि एकजना अर्को
जे होस् तपाईँको बुवालाई भाला रोपेर अनि टाउकोमा चोट लागेर नि तपाईँको बुवा चाहिँ त्यसरी चौधरीहरूले हानेको भन्नुभयो होइन? त्यो घटना घटेदेखि नै मलाई तपाईँ सम्झिराख्नुहुन्थ्यो।
सम्झिरहेको थिएँ म,
भनेपछि माताजीले भाला रोपेर मृत्यु हुँदैछ भनेर भविष्यवाणी गरेको कुरादेखि नै सम्झना भइरहन्थ्यो।
सम्झना भइरहन्थ्यो। मैले हजुरको फोटो समेत मैले मोबाइलमा सेभ गरेर राखेको थिएँ।
ए अब होइन, मैले अहिले तपाईँको परिवारको फोटो हेर्दाखेरि देखेँ होइन, कस्तो झसङ्ग भएँ तपाईँको बुवाको पनि त्यही चोट लागेको, भाला रोपेको त्यस्तो फोटो देख्दाखेरि।
हजुर हजुर
तर तपाईँ दुःख नमान्नु होला बहिनी, जे लेखेको छ त्यही कुरा हुन्छ, रोकेर पनि रोक्न सकिँदैन होइन।
हजुर।
तपाईँ उहाँदेखि आउनुभयो, कतिमा पढ्नुहुन्छ अहिले?
मैले नर्सिङ सकेको PCL
ए नर्सिङ पढ्नुहुन्छ। अनि दुईटा बहिनी अनि तपाईँ अनि भाइ।
भाइ। हजुर
तर मैले त्यति बेरै समाचार हेर्दा तपाईँ चाहिँ एकदम बेहोस अवस्थामा हुनुहुन्थ्यो।
हजुर
मैले तपाईँलाई याद गरेँ, अहिले भर्खर मात्रै याद गरेँ होइन, देखेँ, हेर्दाखेरि धेरै दुःख लाग्यो। भविष्यवाणी हेरिराख्दा हुन त म कहाँ आएर सबैको भाग्य मैले बनाइदिने त होइन, मैले पनि सजेसन र सल्लाह दिने हो, सुझाव दिने हो।
हजुर।
म बिहानदेखि कराउँदा कराउँदा स्वरमा पनि समस्या भइसकेको छ र भइरहेकै छ। देख्नुभयो, मलाई देख्दा कस्तो लाग्यो? जुन मान्छेहरूको कुरा अघि तपाईँले नि गर्नुभयो, ठुलाले मात्रै भेट्नुपर्ने, माथाकोमा ठुला मात्रै आउने, धनीलाई मात्रै हेर्ने, पैसावालाई हेर्ने भनेर त्यस्तो आएको थियो माता।
हो
मलाई चित्त दुख्यो पनि भन्दै हुनुहुन्थ्यो तपाईँ। कस्तो लाग्यो त अहिले देख्दाखेरि मलाई? के यहाँ ठुला मान्छे मात्रै देख्नु भएर तपाईँले?
सोचेभन्दा फरक जो मेरो मनमा सोच थियो नि, ओहो उहाँले चाहिँ अब ठुल्ठुलो मान्छेहरूको मात्रै हेराउनु हुँदो रहेछ भन्ने जो सोच थियो नि मेरो, त्यो चाहिँ जस्ट अपोजिट।
हजुर हजुर हजुर। हो, तर देखेर आएर बुझ्नेलाई थाहा हुन्छ। म पनि दुःख गरेकै मान्छे हो, सुखमा रमाएको मान्छे होइन।
हजुर हजुर हजुर
म पनि दुःख के हो भनेर मान्छेहरूको दुःख बुझेको हुन्छु। म बिहानदेखि ननस्टप बोलेको छु।
हजुर
मलाई तपाईँको हेर्नुभन्दा अलिकति अगाडि एकजना मुस्लिमको हेरेको थिएँ, उहाँको हेरेपछि अलिकति टाउको पनि दुख्यो मलाई। मैले भने पनि तपाईँलाई, किनभने कति मान्छेहरू आफ्नो धर्म अनुसार चल्नुपर्ने हुन्छ नि त होइन।
हजुर हजुर
यो पनि एउटा हिन्दूभित्रै पर्ने परम्परा नै भन्नुपर्छ यसलाई।
हजुर
टिका लगाइसकेपछि, यसो धुपधुवार गरिसकेपछि, अगरधुप बालिसकेपछि भने चाहिँ यो धर्मभित्रै पर्ने कुरा हो होइन बहिनी?
हजुर हजुर हो
अनि भनेपछि तपाईँको बुवालाई चाहिँ अब मलाई सम्झेपछि तपाईँको बुवालाई पनि सम्झिनु हुने भयो होइन त?
हो हो
हुन त मरेर गए पनि बिते, अनि बाँचुन्जेल त्यो फोटो हेरेर सम्झना हुन्छ। तपाईँको बुवाको फोटो देखेर दुःख लाग्यो, किनभने तपाईँको बुवाको पनि स्वर्गमै बास होस् उहाँले त्यसरी बित्दाखेरि पनि। तर त्यो घटना हुनुभन्दा अगाडि बुवाले केही भन्नुहुन्थ्यो तपाईँलाई?
जे होस् त्यो दिन कुरा भएको थिएन होइन, त्योभन्दा अघिल्लो दिन कुरा भएको थियो। यति कुरा भएको थियो कि पैसा पठाउनलाई फोन गर्नुभएको थियो। अनि उहाँले आफैले भन्नुभयो त्यो दिन, हेर लाटी मैले मात्रै पैसा पठाउँछु है, तर मम्मीले चाहिँ पठाउनुहुन्न नि भन्ने कुरा गर्नु। मैले भने अब मेरो मम्मी त हाउसवाइफ हो नि त, अनि मैले भने कि होइन मम्मीले नि कमाउने भइदिएको भए सायद पालो पालो गरेर माग्थेँ होला। त्यो मात्र मेरो दिमागमा अहिलेसम्म रिमेम्बर गर्छ। त्यो पछि
अब बुवासँग पैसा माग्न पनि पाइएन, देख्न पनि पाइएन, तर आखिर त्यसरी बित्नु पर्यो होइन।
आखिर मम्मीले नै दिँदो रहेछ।
हुन त बुवालाई भाला रोपेर बिते पनि कति मान्छे लडेर पनि मरेका छन्, घटना घटेको छ, यो कुरा लेखेरै हुने रहेछ बहिनी होइन।
हजुर हजुर
अब यसमा दुखी नहुनु, किनभने कसैलाई कसरी मर्न लेखेको छ, कोही अकस्मात
हजुर उहाँ मर्नु भएको होइन भन्छु म त, उहाँ सहिद भएर जानुभएको।
हो त्यही भन्नुपर्छ। देशका लागि ओहो, उहाँको नाम कहिले पनि भुल्न सकिँदैन नि त होइन। उहाँ अनि अर्को बिष्ट, अर्को के छ अर्को केशव बोहरा, त्यही त उहाँको मिसेसलाई पनि सम्झेँ मैले।
केशव बोहरा अङ्कल। हजुर
त्यतिर धेरै न्युजहरू हेरेँ, दुःख पनि लाग्यो, धेरैवटा घटना घट्यो।
हुन्छ, म आन्टीलाई म एक दिन हजुर सामु लिएर आउँछु।
ल लिएर आउनु होला, किनभने कोही मान्छे दुखी हुन्छ। हुन त रोकेर रोक्न माताले पिताले कुनै ज्योतिषले रोकेर मर्ने मान्छेलाई रोक्न त सकिँदैन, तर मैले अगाडि नै भनेको थिएँ यस्तो हुँदैछ है, दशाग्रह छ। आखिर तपाईँको बुवा त्यो हुनुभन्दा अघिल्लो दिन केही न केही समस्या त पक्का हुनुहुँदो रहेछ होइन। त्यति नै हस्पिटलाइज भएको भए बाँच्नुहुन्थ्यो होला होइन। तर यस्ता धेरै कुराहरू सम्झेर नि साध्य छैन।
बाँच्नुहुन्थ्यो होला।
अब रुने चिन्ता गर्ने काम पनि नगर्नु हजुर। नर्सिङ पढ्दै हुनुहुँदो रहेछ बहिनी, पढाइको ठुलो इच्छा सोख लिएर काठमाडौँ बस्नुभएको, अब बस्न आउनुभएको, पढ्न आउनुभएको रहेछ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब दुखी हुनु पर्दैन है। अनि तपाईँको आमालाई पनि धेरै धेरै दर्शन छ भनेर भनिदिनु होला।
हुन्छ।
अनि म केही भन्न चाहनुहुन्छ मेरो बारेमा, अरू केही सुनेको छ अथवा केही भन्न मन लागेको छ तपाईँको पश्चिममा रहने भक्तजनहरूलाई केही भन्न चाहनुहुन्छ?
जस्तो मेरो सोच थियो होइन, हजुरले अब सानोको होइन ठुलोको मात्र हेराउनुहुन्छ, त्यो सोच चाहिँ बिल्कुल डिलिट गर्नुहोस् होइन, त्यो उहाँमा छैन।
तर डिलिट भन्दा पनि बहिनी जसलाई जे बोल्न आउँछ त्यो बोले भइहाल्छ नि, कसैले रोक्ने कुरै छैन नि होइन र बहिनी?
होइन होइन, मैले आफूले फिल गरेको।
अब हिजो एउटा मान्छेले त्यस्तै नराम्रो कुरा लेखेको रहेछ होइन, दुःख पनि लाग्यो। आज मैले धेरै मान्छेलाई सुनाएँ होइन, जसलाई जे बुद्धि आउँछ लेख्न दिनुपर्छ। अब तपाईँले बुझ्नुभएको यो माताले ठुलाको मात्रै हेर्छ त्यो होइन। अघि धेरैजना मान्छेहरू आउनु भएको थियो, माता मेरो श्रीमानले देख्नुहुन्छ, मेरो बुढाले देख्नुहुन्छ अथवा मेरो मम्मी ड्याडीले देख्नुहुन्छ, मलाई पठाउनु न, म वकिलको छोरा हो, म वकिलको छोरी हो, म मन्त्रीको श्रीमती हो भनेर यसरी मलाई यसो फोटो खिच्न लाइभ लिने त भनेर कुरा गरेँ। आज धेरै दिन पछाडि लाइभ लिन खोजेको थिएँ। होइन माताजी नलिने नलिने, मलाई सरम हुन्छ, लाज लाग्छ भन्नुभयो। अब तपाईँहरू लाज लाग्छ भने तपाईँहरूसँग मैले कुरा गर्ने कुरो भएन हजुर भने।
हजुर
एकजना बहिनी आउनुभयो, नाम नभनौँ, दुःखी हुनुहुँदो रहेछ। उहाँलाई मेरै फोटो खिच्दै हुनुहुन्थ्यो भक्तजनले, नै नै मेरो फोटो खिचेर यो बहिनीको यस्तो रहेछ नभनिदिनु होला, त्यस्तो त कसको अर्काको बेइज्जत गर्ने कुरो भएन होइन त भन्नु।
भएन भएन।
अब आफ्ना कुरा गोपनीयता छँदैछन्। तपाईँको हेर्दै गएँ, दुःख लाग्यो माता, हजुरले भनेको भविष्यवाणी मिल्यो, मेरो बुवा पनि त्यही भाला रोपेकै घटनामा तपाईँले जुन शब्द बोल्नुभएको थियो त्यही उसमा पर्नुभयो, तपाईँको भविष्यवाणी मिलेको हुनाले म आएँ भन्नुभयो।
हो
तपाईँ कहाँको म कहाँको होइन र बहिनी, धेरै माया लाग्यो तपाईँलाई मैले गर्न सक्ने।
हो। आखिर मलाई त्यही बिलिभ लागेर त म सुदूरपश्चिमबाट यता आएको।
त्यही त, सुदूर कति घन्टा लाग्छ काठमाडौँ आउन?
अहिले मुगलिङमा जाम हुन्छ, 6 घन्टा रोक्छ, अनि 24 घन्टा नै लाग्छ, 18, 20, 22 जति लाग्छ।
हजुर ठिक छ ठिक छ, ल ठिक छ। अब तपाईँको चिन्ता नलिनु होला। अरू केही छ कुरा राख्नुपर्ने? मलाई पनि लाइभ लिइदिनु भनेको हुनाले तपाईँको पनि लाइभ मलाई लिन मन लाग्यो। कहाँको कहाँको भक्तजन धेरैसँग त लिने कुरो पनि भएन, यहाँ सयौँ हजारौँ मान्छे जो पनि आउँछ सबैसँग लिएर बस्ने कुरो पनि छैन र भ्याउने टाइम पनि छैन होइन।
हजुर
त्यसले गर्दाखेरि अब के भन्ने, अरू केही छ कुरा गर्नु? एकजना यो कृष्ण अधिकारी भन्ने यो मान्छेलाई बोल्न आउँदैन भने नबोले हुन्छ, व्यापार राम्रो रहेछ भनेर लेखेको छ। यो व्यापार होइन भाइ, बरु तिमीलाई पनि गर्न मन छ भने गरे हुन्छ नि, तर यसरी कमेन्ट गरेर नबस, तिम्रो मन राम्रो रहेन रहेछ, तिमी गलत विचारको मान्छे रहेछौ। यो कुरा म जानकारी दिएँ तिमीलाई। बहिनी, यो व्यापार गरेको हो र यो हामी बोलेको व्यापार हो, त्यो मान्छेलाई के भनिदिनुहुन्छ?
होइन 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 होइन, यो रूपले व्यापार गर्न चाहन्छ भने सबैले गर्दा हुन्छ।
त्यही त, धेरै मान्छेहरू छन् नि होइन र बहिनी? एउटा ग्रह अघि तपाईँले भन्नुभयो, यहाँ अघि एकजना दिदीले पनि भन्नुभयो, माता म माताकोमा धाउँदा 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 म साह्रै गाह्रो भयो भन्नुभयो। एकजना स्वामी भएर समथिङ के हो, बुटोलतिरको दिदी हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने दिदी अब एकजना धाउने हो नि त, धेरैजना धाएर हुने कुरा होइन भने मैले धेरै धाएँ, यो गर ऊ गर भने, औँठी ला भने, खै के ला भने, रुद्राक्ष दाना ला भने, ए मेरो धेरै पैसा खर्च भयो गरेर हारेर बसेको माताजी भन्नुभयो। मेरो चाहिँ त्यो छैन, मैले यो गर्नु यसो गर्नु, तपाईँको यस्तो रहेछ, तपाईँलाई यसो गर्दा राम्रो हुन्छ भनेर मैले भने। म आफै पनि बिरामी छु, देखिराख्नु भयो होला तपाईँले होइन बहिनी, किनभने अरू मान्छेहरूलाई पो अब थाहा हुँदैन।
हजुर अँ
अनि उहाँले भन्नुभयो दिज्यू मेरो त्यस्तो काम होइन, मलाई त चिनेर मात्रै गर्नुपर्छ भने। धेरैजनाले बुटी लगाउनु भएर छ, विभिन्न माताकोमा गएर काम बन्छ भनेर, त्यो बुटी लाएर चाहिँ नआउनु होला है, मलाई गाह्रो हुन्छ। भक्त हुने भए एकजनाको हुने हो, धेरैजनाको भएर मन चोर्दै हिँड्ने भए चाहिँ काम केही बन्दैन भन्यो होइन बहिनी।
हो अँ अँ
अब तपाईँ चाहिँ तपाईँको बुवाको घटना हुनुभन्दा अगाडिदेखि र कैलालीको त्यो घटना भएदेखि अगाडिदेखि मलाई सम्झेकी मान्छे आज मलाई भेट्न आउँदा खुसी लाग्यो।
टिकापुर काण्ड। हजुर अँ
त्यस्तै तपाईँले त त्यो देख्नु भएन, यहाँ कुनै औँठी बेचेको, कुनै विज्ञापन गरेको, कुनै बोर्ड राखेको, बरु हुन्छ भने मान्छेलाई ठेगाना पनि दिन सकेको छैन, त्यत्तिकै फोन गरेर आउनुहुन्छ।
हो
किनभने मलाई चाहिँ सक्दिनँ, अस्वस्थ छु अहिले, म त्यति धेरै बोल्ने मान्छे देखिहाल्नुभयो होला, धेरै मान्छेसँग अब हेर्नुपर्ने कुरा गर्नुपर्ने हुन्छ, कतिजना रोइदिनुहुन्छ, रुनु पनि पर्ने हुन्छ, त्यसले गर्दा अब त्यसो छ।
अँ हजुर अँ
अब म कहाँ आउँदा टिकट लिनुपर्ने ओर्ने त्यस्तो अन्य सिस्टम होइन, मेरो यहाँ घर छैन है, प्लिज। काठमाडौँमा अर्काको घर हो, अब गाह्रो छ नि मान्छे भेट्न आउन होइन र, अप्ठ्यारो छ।
हजुर हजुर अँ
तपाईँले पनि त देख्नुभयो होला, विभिन्न बिजी ठाउँ, धुलो मुलो कति ठाउँ गर्दै आउनु पर्यो होइन।
देखेँ।
के भनिदिनुहुन्छ, मेरो घर होइन यो।
कति गाडी चेन्ज गर्नु पर्यो।
तपाईँहरूले जे सोच्नु भएको छ यो कमेन्ट गर्नुहुने, मलाई भेट्न खोज्नुहुने सबैजनालाई यो सोचेको कुरा चाहिँ होइन। भेट्न आउनुहुन्छ भने फोन गर्नुहोस्, त्यही नम्बर हो 98 422 17 16 2, त्यो नम्बरमा फोन गर्ने, त्यही नम्बरमा टाइम लिने।
422।
म सकेँ भने हेरिदिइहाल्छु, नसके तपाईँहरूलाई फोन अफ गरेको पनि त नाटक गर्न पनि होइन, मान्छे ठग्न पनि होइन, अर्काको खान पनि होइन, तर म नसकेर हो। बुझ्नुभयो नि कुरा, कसैलाई ठगेर बसेकी छैन। बरु भेट्न आउनुहुन्छ, तपाईँलाई पनि त्यस्तो लाग्छ, कसैलाई त्यस्तो गरेको जस्तो लाग्छ भने चाहिँ आउन सक्नुहुन्छ। म अहिले सीतापाइलामा छु, सीतापाइलाको थापा चोकनिर भन्ने ठाउँमा छु। त्यहाँनिर आएर माताजी भनेर पनि नचिन्लान्, म सानै मान्छे हुँ, यहाँका स्थानीय माताजीहरू पनि हुनुहुन्छ, म त अस्थायी मान्छे त हो, थुप्रै हुनुहुन्छ नि माताहरू, कति हुनुहुन्छ।
हजुर हजुर ए नजिकै पनि हुनुहुँदो रहेछ एकजना।
म एक ठाउँमा हेराउन गएको बहिनी, हेराउन भन्दा नि फोक्छ, फोक्ने अरे, त्यहाँ मिल्छ, फोकेको निको हुन्छ लागेको भनेर गएको। ए तपाईँलाई त लगाइदिएको छ भूत चढाएर, हजुर माताजी, माताजी होइन हजुर नानी पुरै यो त लाउनुपर्छ, यो त लगभग 50,000 जति 1 लाखसम्म लाग्छ भनेपछि म डराएँ। मलाई त्यति कमाउन कति महिना हात हेर्नुपर्छ होइन, बिरामी भएको भई महिनै पछि बिरामी भएको छु, समस्या आउँछ नि त मान्छेले देख्दा पो एकजना आउँछ, देखिहाल्नुभयो नि, एकजनाले 1155 राख्छ, 15 जनाको भिड आउँछ, देख्नुभयो अघि, देख्नुभयो नि।
अँ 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 आउँछ। देखेँ।
ती सबैलाई त राखेका छैनन्, राख्ने भए त म त अब एक एक गरेर लिने विचार गर्नु पर्ला, किनभने सासूको हेर्नु रे, ससुराको हेर्नु रे, नातिनीको हेर्नु रे, बहिनी गाह्रो छ, पनातीको रे, अनि ज्वाइँको रे, अनि ज्वाइँको बुवा आमाको रे, ल हेर्नुहोस् त 30 जनाको त कुरो छोडिदिनुहोस् न त्यो त।
अँ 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 होल फ्यामिली नै भन्नु न, होल फ्यामिली नै भन्नु।
अब कस्तो कुरा भन्नु, ए हेराउन आएको त एकजना मान्छेले आफ्नो सामान्य कुरा सोधेर जान सक्छ नि होइन, सबैको म हेरेर विस्तृत त गर्न सक्दिनँ, दिनभरिमा म 5-7 जना पनि हेर्न सक्दिनँ सबै, अनि मान्छेले देख्दा सुन्दा।
हो।
तर तपाईँहरूको कुरो होइन नि, मेरो रिस लाग्छ भने तपाईँहरू आफै काम गर्नुहोस्, तपाईँहरूलाई आफै गर्नु मन लाग्छ भने गर्नुहोस्, सक्नुहुन्छ भने। गाह्रो छ हजुर, गाह्रो, बोले जस्तो काम हुँदैन, फटा डन अनि मान्छे मारा अनि चाहिँ कालो बजारी गर्नेहरूले मलाई कमेन्ट गरेर नराम्रो तनाव दिएर गरिरहेछ एउटा मान्छे अर्जुन नेउपाने भन्ने एकजना मान्छे खोज्न सक्नुहुन्छ तपाईँहरू। त्यो मान्छेले मलाई नराम्रो कमेन्ट गरेको छ। त्यो कमेन्ट सायद म फेसबुकमा न्युज बनाएर पनि राख्ने छु र दिने पनि छु। त्यो मान्छेले अलिक नराम्रै शब्द गरेको छ, सायद तपाईँहरूको चित्त पनि दुख्छ। त्यो मान्छेको मलाई पैसा खाएर हिँड्ने, खै के किरा परेर मरोस् भनेर भनेको रहेछ। तपाईँहरू के भन्नुहुन्छ यसमा? यस्तो शब्द पनि मान्छेले बोल्छ त? त्यसले गर्दाखेरि त्यो मान्छेलाई मैले चिनेको पनि छैन, अर्को कुरा देखेको पनि छैन, त्यो मान्छेसँग मैले लेले भनेर लुटेको पनि छैन, म लुटेरा पनि होइन। मेरो आफ्नो नियम अनुसार मेरो काम हो। कसैलाई चित्त बुझ्छ आउन्, फ्रीमा हेर्छन् भने मसँग भेट्न आउन्, त्यही अनुसार मुख हेरेर हेरिदिन्छु, होइन त बहिनी?
हो।
कुरो त हो नि त। र अब मसँग फोन धेरै आउँछ। फोन आए जति मान्छेलाई यस्तो छ नियम त भन्नु परिगयो। पैसा पठाएर पिन नम्बर मोबाइलमा पठाउला नि, मोबाइल ह्याङ भएर 10,000 म्यासेज आएका छन्, हेर्न नहुने भएको छ, मोबाइलै बिग्रेको छ। त्यसले गर्दा अप्ठ्याराहरू धेरै छन्। ती अप्ठ्याराहरू सँगसँगै आफू पनि जिएकी छु, तर दुःख सँगसँगै सुख आउने रहेछ भन्छु बहिनी। ढाड दुखेर बेल्ट लगाएको छु, खुट्टा दुखेर मालिस गर्न लगाएको छु, कति धेरै दुःख छ। यहीँ अघि देख्नुभयो नि, अडिनै नसक्ने अवस्था छ। तर पनि भक्तजनलाई मेरै आश छ, धेरैजनालाई मलाई भेट्नुपर्ने आशा लागेको छ। कति मान्छेलाई चुरोट नखाऊ, जाँड रक्सी नखाऊ, यसो नगर्नु है भन्यो भने खाँदा के हुन्छ त, तपाईँको पैसा खाएको छ र भन्छन्। ल हेर्नुहोस् त, त्यस्तो मान्छे आउनुपर्ने आवश्यकता पनि छैन। अनि मसँग डिस्कस गर्छन्, आउँछन्, म फलानु मन्त्रीको छोरा हो, हेरिदिनुहोस् त। ल हेर्नु त कति सजिलो बहिनी कुरा। आउँछन्, म कलाकार हो, म गीत गाउँछु, मेरो हेरिदिनुहोस् न, मलाई छिटै काम गरिदिनुहोस्। ए भाइ पालोमा कुर्नुहोस् न, बस्नुहोस्, धेर नबोलिकन भन्छु मैले। उस्तै नबोल्ने माता भयो, यतिखेर मारिसक्थेँ। त्यसले गर्दाखेरि हुन त जे लेखेको छ त्यही हुन्छ बहिनी, कसैले मार्न लेखेको छ भने मर्नै पर्छ। तपाईँको बुवाको पनि त्यस्ता घटना घटेर तपाईँ यो अवस्थामा आँसु सुकाएर बस्नुभएको छ, सम्झिनुहुन्छ होला कतै आफ्नो बुवालाई सम्झना आउँछ। तर पीड नगर्नु बहिनी, जे हुनु छ भएरै छाड्छ, कसैले रोकेर रोक्न सकिँदैन, रोकेर रोक्ने कुरा पनि होइन। ल माताकोमा जान्छु मेरो आयु बढाउँछु भनेर नभने पनि हुन्छ। माताकोमा जान्छु तान्त्र मन्त्र गरेर आउँछु, यो कुरा पनि नसोचे नि हुन्छ। माताकोमा जान्छु त्यो केटा चाहिँ मिलाइदिए भन्छु, त्यो नसोचे नि हुन्छ है हजुर। फेरि यस्ता कुरा चाहिँ हुँदैन, जे हुन्छ त्यो भन्छु मैले, नहुने कुरा हुँदैन। एकजना बहिनी आउनु भएको थियो अस्तितिर, 7वटा बिहे गरेको भन्नुभयो, बहिनी नै हो मेरो, 7वटा, कसरी 7वटा बहिनी भने मैले, हजुर यसै उसै भयो उसै भयो। हेर्नु त लेखेको कुरा रहेछ नि त होइन, लेखेको कुरा त हुँदै रहेछ। त्यसले गर्दा ऊ फटा होइन, उसको भाग्य फटा हो कि भन्नुपर्छ। त्यसले गर्दाखेरि लेखेकै कुरा पनि मैले भनिदिने हो। तपाईँले भन्नुभयो मैले पनि बिहे गरेर हेराउन गर्नुभन्दा अगाडि जुराएर गर्नुपर्ने रहेछ माताजी, कहिलेकाहीँ अप्ठ्यारो आउँछ नि गरिहालेँ, तर मेरो नजुराई गरेको माताजी भन्नुभयो। असानातिना अप्ठ्यारो आउँछ नि, सबै कुरा मिल्छन् भन्ने पनि त छैन, केही न केही चिना मिलेको हुँदैन। त्यसले गर्दाखेरि माता आउनुभयो सुदूर पश्चिमाञ्चलको कैलालीबाट होइन हो, कञ्चनपुरबाट आउनुभयो।
कैलाली कञ्चनपुर दुइटै।
24 घन्टा लाएर मलाई भेट्न आउनुभयो, खुसी लाग्यो। अब भाग्य भविष्य पनि राम्रै हुन्छ भन्ने लागेको छ बहिनी, धेरै चिन्ता नगर्नु, फेरि पनि भेट भइहाल्छ। र सबै भक्तजनहरूलाई के भन्नुहुन्छ, केही छोटो शब्दमा मेरो कुरा केही राखिदिनुहुन्छ, भन्नुहुन्छ, के भन्नु मन छ भक्तजनहरूलाई?
जसले बिलिभ गर्नुहुन्छ आउनुहोस्, बिलिभ गर्दै गर्नुहुन्न के अरे त्यो भन्छन् नि के कुरा काट्ने होइन, कमेन्ट गर्नलाई नआए पनि हुन्छ, छैन।
कुरा काट्ने, कमेन्ट गर्ने, मन परी बोल्नेहरूले नआए पनि हुन्छ, कसैलाई बोलाएको छैन, यहाँ बोलाउने आग्रह छैन मेरो, होइन, बोलाए ठाउँ छैन।
हो
देखिहाल्नुभयो कति धेरै तनाव हुन्छ त्यहाँ, भोगे आएका मान्छेहरू दुःख पाएर बसिया देखिन्छ। यस्तै छ जिन्दगी हजुर। ठुलो आश्रम छैन, ठुलो मन्दिर छैन, ठुलो महल छैन, तर मेरो मन छ। सबैलाई म माया गरेर हेरेको छु, सबैजनालाई समान सोचेको छु। 18-20 हजार म्यासेज पनि देखिहाल्नुभयो होला तपाईँले पनि होइन।
हजुर।
यो सँगसँगै उसमा छु। तपाईँहरू सबैजनालाई मेरो धन्यवाद छ। त्यसले गर्दाखेरि उत्तम अधिकारीले मेरो पालो कहिले आउँछ भन्नुभएको रहेछ। मेरो पालो भेट्न आउनुहोला। तपाईँ भेट्न आउनुभयो भने तपाईँलाई राम्रो हुन्छ, भेटेर चाहिँ कुरा सोध्नुहोला। म फोनबाट अहिले सेवा बन्द गरेको छु। मेरो नमस्कार भन्दै बिदा भएँ म।
हुन्छ, नमस्ते।
ल तपाईँसँग पनि बिदा भएँ, राम्रो पढ्नु होला है। ल दर्शन है, दर्शन बहिनी, ल thank you, ल बाई।
दर्शन। बाई।